जहाँ गए पनि जहाँ म यहाँ छु, मलाई टेन्सन लिनु पर्दैन, म यहाँ छु भनेर मात्रै भनिदिनुहुन्छ मलाई त।
पहिलाको साथी जुन भन्नुभयो उहाँको घरमा गएर बसेको पहिला पनि भनेर भन्नुभयो, उहाँ साथीले कन्ट्याक्ट गर्नुभयो?
साथीले पनि भनिसक्यो छैन आन्टी आउनु भएको छैन यहाँ भन्नुभयो।
हुन्छ, तपाईँको हामीले समस्या, तपाईँको एउटा छोरी हराएको एउटा भयो, उहाँ हराउनु भएको चाहिँ
हराएको अब हिजो बिहान 10 बजीदेखि हराएको।
हिजो बिहान भनेपछि अहिले 24 घन्टा नागिसकेको छ है।
हजुर हजुर।
अनि छोरीसँग तपाईँको के झगडा परेको थियो? तपाईँले गाली गर्नुभयो छोरीलाई?
मैले गाली चाहिँ गरेको थिएँ अस्ति शुक्रबार दिन बेलुका भनौँ साथीकोमा गएको रहेछ त्यतिखेर चाहिँ।
के कुरामा गाली गर्नुभयो तपाईँले? ए, पहिला पनि त्यसै जानुभएको थियो उहाँ?
हजुर साथीले चाहिँ अनि भने आएको छ आउँछौँ यहाँ पठाइदिन्छु भोलि पठाउँछु भने, मतलब भोलि होइन आजै पठाइदिनु भनेपछि अनि त्यही दिनै बेलुका 7 बजीतिर आयो। त्यो दिनमा चाहिँ घरमा
साथी भन्नाले कस्तो साथीको जानुभएको? केटा साथीको जानुभएको या केटी साथीकोमा?
आफ्नो केटी साथीकोमै हो त्यतिखेर चाहिँ। हजुर। अनि हिजो त अब अस्ति चाहिँ अब यसो ठाकुर ठुको आमा छोरी गाली गरेँ, मैले गाली गरेँ उसलाई, गाली गरेर भन्नु एकलबाट पिटेँ मैले उसलाई।
घरमा चाहिँ को को हुनुहुन्छ? तपाईँ, तपाईँ छोरी, तपाईँको हस्बेन्ड, छोरीको बुवा?
हामी आमा छोरी बुवा हुनुहुन्न, बित्नु भएछ, आमा छोरी मात्रै छौँ अनि बहिनी छ त्यतिकै।
ए, आमा छोरी मात्र हुनुहुन्छ? आमा छोरी मात्रै बसिरहनु भयो त अहिले चाहिँ।
हजुर।
अनि अहिले साथीहरूसँग तपाईँले खोज्नुभयो, साथीले सोध्नुभयो, साथीले चाहिँ के भन्नुभयो? उहाँहरूले चाहिँ सम्पर्कमा आएको छैन के भन्नु साथीहरूले?
मैले उहाँलाई पनि भनिसकेँ, को साथीहरू कोही चिन्नु भएको छ भने फोन गरिदिनुहोस् बहिनी, मेरो नानी हरायो भन्दाखेरि छैन आन्टी मसँग भनेर भनेको। साथीहरू चिनेको साथीहरूमा अरू त्यो साथी कहाँको के हो त्यो थाहा भएन। त्यही गरेर गएको हो कि जस्तो पनि शङ्का पनि लाग्छ यो कुराले चाहिँ। यो कुराले चाहिँ होइन कि हो कि जस्तो पनि लाग्छ, त्यो थाहा मलाई दिमागले सोचेकै छैन मैले यस्तो गर्छु भनेर, यस्तो भएको छ भनेर।
हुन्छ, तपाईँको यो फोटोहरू सबै हामीले अब पठाइदिनु होला होइन, हाम्रो मिडियाको ठाउँबाट गर्दै अब उहाँ खोजी कार्य हामी दर्शक माझमा यो भिडियो राख्नेछौँ। अन्त्यमा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई अब खोजेर भेट्नु पाए हुन्थ्यो, भेटाउन पाएर अब उसको कहाँ छ के छ त्यति मात्रै बुझ्न पाए हुन्थ्यो मलाई त। जहाँ गए पनि साथी काम गरेर बसे पनि आयो हुन्छ, फोन म यस्तो ठाउँमा छु मात्रै भन्दै हुन्छ मलाई।
दर्शकवृन्द, यतिखेर हाम्रो फ्रेममा एकजना दिदी जो चाहिँ आफ्नो एउटा छोरी हरायो भनेर एकदमै चिन्तित अवस्थामा यहाँ आइपुग्नु भएको छ। उहाँको छोरी चाहिँ करिब हिजोदेखि 24 घन्टाभन्दा बढी भइसकेको छ। उहाँ चाहिँ सम्पर्कमा नआइसकेको कारणले गर्दा दिदी एकदमै भावविह्वल अवस्थामा हाम्रो अफिससम्म आइपुग्नु भएको छ। थप कुराकानी के भएको हामी दिदीको मुखबाट नै सुन्नेछौँ। दिदी नमस्कार,
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
शान्ति पहरी हो।
तपाईँको समस्या चाहिँ के हो? तपाईँको छोरी हरायो भने यहाँ आइपुग्नु भएको चाहिँ के हो दिदी?
छोरी अब अस्ति बेलुकादेखि खाना खाएको थिएन, अनि मैले पनि अब धेरै फोनमा व्यस्त नहो भनेर कराएँ।
हजुर।
अनि त्यति कराएपछि चाहिँ अनि ऊ खाना नखाएको थियो, हिजोसम्म खाना थिएन। म ड्युटी निस्केँ, ड्युटी निस्केर बेलुका 5 बजीतिर आउँदाखेरि कोठामा थिएन, छैन नानी। अनि फोन साथीकोमा फोन सोन गर्दा पनि कसैको फोन पनि छैन, उसको पनि उसकै मोबाइलै छैन पहिला सुरुमा। अनि त्यही भएर नि खोजीको लागि जानकारी गराउनुको लागि आएको छु म।
छोरीको नाम चाहिँ के हो दिदी?
सुस्मिता पहरी।
सुस्मिता पहरी।
हजुर।
कति भयो उहाँ हराउनु भएको चाहिँ?
हराएको अब हिजो बिहान 10 बजीदेखि हराएको।
हिजो बिहान भनेपछि अहिले 24 घन्टा नागिसकेको छ है।
हजुर हजुर।
अनि छोरीसँग तपाईँको के झगडा परेको थियो? तपाईँले गाली गर्नुभयो छोरीलाई?
मैले गाली चाहिँ गरेको थिएँ अस्ति शुक्रबार दिन बेलुका।
के कुरामा गाली गर्नुभयो तपाईँले?
अब फोनमा धेरै व्यस्त नहो, पढ्न पर्छ, राम्रोसँग पढ्न नानी, अब एसी छ अहिले एसी दिएको छ, राम्रोसँग पढ्न पर्छ भनेर कराएको। अनि त्यतिकैमा बाजे पनि छैन, केही भने पनि थिएन, त्यतिकै लागिमा ऊ खाना नखाएर बसेको थियो। बेलुका रुममा आउँदाखेरि छैन नानी।
कति बजीतिर, हिजोको कति बजीतिर चाहिँ तपाईँको छोरी चाहिँ घरबाट निस्किनु भयो?
10 बजेतिरै होला, 10 बजीतिरै निस्किएको छ होला त्यो। अब साथीहरूले उसको त्यहाँ दिदी छ, दिदीले भने 10 बजे म निस्किन्जेलसम्म कोठामै छ, म निस्केर हिँडेपछि यो कति हिँड्ने मलाई थाहा भएन भनेर भन्यो उसले।
ए, अरू त्यहाँको तपाईँको अरू परिवारले चाहिँ भनेको, परिवार चाहिँ को को हुनुहुन्छ तपाईँको चाहिँ?
हजुर। मेरो अहिले मसँग मेरो बहिनी छ अनि एउटा बहिनीको छोरी छ, हामी 4 जना थियौँ परिवार। मेरो छोरीसँग 4 जना थियौँ। हिजोदेखि नै छैन, बेलुकादेखि नै। बेलुका साथीहरूलाई उता सबैलाई फोन गरेँ, कहीँ पनि भएन, सम्पर्कमा आएन,
अहिलेसम्म तपाईँले केही फोन म्यासेजहरू कल केही पनि आएको छैन?
केही छैन, फोन सोन केही छैन। अनि हामीले चाहिँ अब नभए यसो साथी लिएर केटा लिएर हिँड्यो कि भन्ने सोचले चाहिँ यसो नभेटिन्छ कि भनेर सोचले आएको।
तपाईँलाई चाहिँ के लाग्छ, छोरी कहाँ गयो जस्तो लाग्छ? तपाईँको चाहिँ छोरी चाहिँ जुन हराइरहेको छ होइन, कहाँ गयो जस्तो लाग्छ? तपाईँको मनमा चाहिँ के लाग्छ?
कहाँ गयो के गर्यो त्यो त मलाई थाहै भएन। अब न अब गयो, अब कहाँ गयो, न साथीकोमा गयो भनेर फोन गऱ्यौँ, साथीहरूले नि फोन सोन गरेन, छैन हामीसँग आएको छैन हाम्रो कोठामा यहाँ कहीँ छैन भनेर भन्नुभयो साथी चाहिँ पनि। अनि कहीँ नभएपछि म चाहिँ यहाँसम्म आएको छु।
तपाईँको छोरी चाहिँ योभन्दा अगाडि पनि यस्तो घर छोडेर हिँड्ने त्यस्तो के गर्नुभएको थियो पहिला?
एकचोटि हिँडेर बिहान हिँडेर बेलुका 7 बजीसम्म नआएपछि अनि हामीले कल गऱ्यौँ, साथीकोमा गएको रहेछ। त्यतिखेर चाहिँ हजुर साथीले चाहिँ अनि भने आएको छ, आउँछौँ यहाँ पठाइदिन्छु, भोलि पठाउँछु भने मतलब भोलि होइन आजै पठाइदिनु भनेपछि अनि त्यही दिनै बेलुका 7 बजीतिर आयो।
ए, पहिला पनि त्यसै जानुभएको थियो उहाँ?
त्यो दिनमा चाहिँ घरमा
साथी भन्नाले कस्तो साथीको जानुभएको? केटा साथीको जानुभएको या केटी साथीकोमा?
आफ्नो केटी साथीकोमै हो त्यतिखेर चाहिँ। हजुर अहिले चाहिँ अब कहाँ गयो के गर्यो केही खबर छैन।
जे पनि योभन्दा पहिला नि घर छोडेर चाहिँ हिँड्नु भएको थियो।
एक दिन गयो, बिहान गएर बेलुका आयो त्यो दिन चाहिँ। अनि अहिले चाहिँ अब हिजोदेखि बिहानदेखि हिँडेको अहिलेसम्म थाहा नभएपछि अनि हामी यहाँ आयौँ।
तपाईँको छोरीको स्वभाव चाहिँ कस्तो छ?
स्वभाव त अब बानी त त्यस्तै सोझै खालको जस्तै थियो। अर्को सोझो भनेर हामीले चाहिँ अरू गऱ्यौँ आफ्नो अब यो छोरी भनेर सोझै जस्तै टाइपको थियो। अब सोझो चाहिँ कस्तो थियो त्यो आफ्नो थाहा भएन, उसको मनको कुरा हामीलाई थाहा नहुने रहेछ।
होइन, फोनहरूमा बोलिरहने, अब केटाहरूसँग बोलिरहने त्यो खालको छ कि छैन स्वभाव चाहिँ?
फोनमा त व्यस्तै हुन्छ, व्यवसाय फोनमा त व्यस्तै हुन्छ, फोन भयो भने त हजुर व्यस्तै हुन्छ।
फोनमा चाहिँ व्यस्त। अहिले चाहिँ तपाईँले के लाग्छ, तपाईँ छोरी हराएको छ, अब कोही अब भनौँ न बिहे गरेर गएको हो कि होइन, या अन्त्य अरू कुराले चाहिँ उहाँ चाहिँ अब सम्पर्क नआयो कि के लाग्यो तपाईँलाई चाहिँ?
त्यो अब त्यस जहाँ भए पनि अब बिहे गरेर गयो भए पनि जे भए पनि हामीसँग यसो सम्पर्कमा आइदिएर फोन मात्रै गरिदियो, म यहाँ छु मात्रै भनिदिए पनि हुन्छ मलाई चाहिँ। बोलिदिए मात्रै, एक वचन बोलिदियो भने मात्रै म खोज्ने के त्यसलाई उ गर्दिनँ, म केही पिट्ने हो भने केही गर्दिनँ म।
सम्पर्कमा आइदिए हुन्थ्यो भन्ने तपाईँ चाहनुहुन्छ?
हजुर हजुर म त यहाँ सम्पर्कमा आएर बोल्यो मात्रै, फोन मात्रै गरिदियो भने पनि हुन्छ मलाई त।
अहिलेसम्म चाहिँ कहाँ कहाँ खोज्नुभयो, कसरी खोज्नुभयो, प्रहरी प्रशासनसम्म पुग्नुभएको भएको छैन?
अहिलेसम्म खोजी कहीँ गरेको छैन। अब यहाँ आएर चाहिँ खोज्ने कुरा गरेर चाहिँ अब यहाँसम्म आएको आज।
उसको साथी सर्कलमा कुनै पनि व्यक्तिसँग, उहाँको साथीसँग चाहिँ कसैप्रति तपाईँको शङ्का छ?
साथीसँग अब साथी को साथी के त्यो साथीको उसको उयो भन हामीलाई केही थाहै छैन। को साथीकोमा गयो के गर्यो केही थाहा छैन मलाई।
योभन्दा अगाडि चाहिँ कहिले चाहिँ उहाँ चाहिँ त्यसै घर छोडेर हिँड्नु भएको थियो?
यो घरभन्दा अगाडि त योभन्दा एक महिना अगाडि चाहिँ होला बिहान हिँडेको रहेछ। म त अब अफिस जान्छु बिहान, बेलुका 5 बजी छुटेर आउँछु। बिहान बेलुका आएपछि कोठामा नहुँदाखेरि चाहिँ अनि फोन गर्दा उसले फोन सोन साथी चाहिँले फोन उठाएन। बल्ल बल्ल बेलुका फोन उठाएपछि अनि यहीँ बस्छु भन्ने कुरा गरेपछि अनि मैले कराएपछि जसरी यहाँ कोठामा आऊ भनेर बोलाएपछि अनि आएन भन्दा बेलुका 7 बजीतिर आयो। अनि त्यहाँदेखि चाहिँ कहीँ पनि हिँड्ने भने केही गरेको थिएन। अनि हिजो त अब अस्ति चाहिँ अब यसो ठाकुर ठुको आमा छोरी गाली गरेँ, मैले गाली गरेँ उसलाई। गाली गरेँ भन्दा एक लपट पिटेँ मैले उसलाई।
घरमा चाहिँ को को हुनुहुन्छ? तपाईँ, तपाईँ छोरी, तपाईँको हस्बेन्ड, छोरीको बुवा?
हामी आमा छोरी बुवा हुनुहुन्न, बित्नु भएछ।
ए, आमा छोरी मात्र हुनुहुन्छ?
आमा छोरी मात्रै छौँ अनि बहिनी छ त्यतिकै।
आमा छोरी मात्रै बसिरहनु भयो अहिले चाहिँ।
हजुर
अनि अहिले साथीहरूसँग तपाईँले खोज्नुभयो, साथीले सोध्नुभयो, साथीले चाहिँ के भन्नुभयो? उहाँहरूले चाहिँ सम्पर्कमा आएको छैन के भन्नु साथीहरूले?
मैले उहाँलाई पनि भनिसकेँ, को साथीहरू कोही चिन्नु भएको छ भने फोन गरिदिनुहोस् बहिनी, मेरो नानी हरायो भने भन्दाखेरि छैन आन्टी मसँग भनेर भनेको। साथीहरू चिनेको साथीहरूमा अरू त्यो साथी कहाँ गयो के हो त्यो थाहा भएन।
छोरी चाहिँ भर्खरै पढाइ सकाएर बसिरहनु भएको हो?
भर्खरै पढाइसकाएर अब यो जाँच एसएलसीको जाँच आउनु बाँकी छ। पढाइसकाएर अब कलेज पढ्ने सुरसार कुरा नि कुराकानी गरेँ, यति लाग्छ पैसा उति लाग्छ भनेपछि अझ पढाउनु परिहाल्यो नि भन्ने कुरा नि गरेको थिएँ मैले। हुन्छ भनेर भनेको थिएँ। त्यति भनेर भन्यो। अनि धेरै फोनमा व्यस्त नहो, राम्रोसँग पढ्नुपर्छ भनेर कराएको थिएँ मैले। त्यति भएको चाहिँ कुरा चाहिँ
जुन छोरी हरायो भन्ने कुराले चाहिँ तपाईँ अहिले चिन्तित हुनुहुन्छ?
चिन्तित हुनु पऱ्यो। आफ्नो अब जसै पनि भर्खरै बढे गरेर यत्रो भएको छोरी अलिकति ऊ नै लाग्दो रहेछ। अब
पहिला पनि यसै घर छोडेर हिँड्नु भएको रहेछ तपाईँ छोरीले होइन? केही समयपछि कन्ट्याक्टमा आउँछ होला जहाँसम्म लाग्छ। त्योभन्दा अरू चाहिँ छोरीको त्यस्तो भनौँ न कोहीसँग त्यस्तो कसैले चाहिँ अब उसलाई चाहिँ अपहरण गरेर लगेको त्यस्तो शङ्का त तपाईँलाई छैन?
अरूमा खै मलाई शङ्का चाहिँ केही छैन। अब बिहे गरेर गएको हो कि जस्तो पनि शङ्का पनि लाग्छ। यो कुराले चाहिँ होइन कि हो कि जस्तो पनि लाग्छ। त्यो मलाई दिमागले सोचेकै छैन मैले यस्तो गर्छु भनेर, यस्तो भएको छ भनेर।
घरैबाट हराएको तपाईँको छोरी?
हजुर घरैबाट हराएको।
घरैबाट हराएको?
हिजो बिहान 10 बजी टाइममा घरैबाट देख्नेहरूले वल्लोपट्टि कोठामा देख्ने साथीहरूले उहाँको आमाहरूले पनि देख्यो। भर्खरै बिहानसम्म त कोठामै थियो, कहाँ गयो के गर्यो, कपडा सपडा लगाएर हिँडेछ।
अब भनेर भन्नुभयो।
ए, त्यहाँ चाहिँ देख्नु भएको थियो, अरू मान्छेहरू चाहिँ देख्नु भएको थियो तपाईँको छोरीलाई घरबाट निस्किएको चाहिँ देख्नु भएको थियो?
आमा बुढी आमा हुनुहुन्छ। अनि बिहान त थियो नानी त कपाल सपाल कोरेर लुगा सुगा लगाएको थियो, लाउनु चाहिँ बसेको थियो, हाँसी खुसीले नै हिँडेको छ भनेर भन्नुभयो। अनि बेलुका चाहिँ उनीहरूले चाहिँ मै भाटाका आमाहरू भाटामा गएछ होला, अनि आउँछ सँगै आउँछ भनेर हेर्नु भएर भन्नु भएर हिँड्छ, मलाई फोन पनि गर्नु भन्नु कसैले। अनि बेलुका आउँदाखेरि नानी छैन, सबैले कहाँ गयो भनेर सोध्ने मात्रै सोध्ने छ, मलाई थाहा छैन कहाँ गयो भनेर भने। त्यहाँ साथीहरूकोमा खोज्दा खोजखबर गर्दा छैन मान्छे।
छोरीको उमेर चाहिँ कति भयो अहिले? कति वर्ष हुनुहुन्छ तपाईँ छोरी चाहिँ?
अहिले 18 वर्षको छ।
18 वर्ष हुनुहुन्छ अहिले।
हजुर, 18 वर्षको छ।
अनि अब मिडियामा आउनु भएको छ, एउटा आश लिएर आउनु भएको छ होइन, कतै भेटिन्छ कि भनेर एउटा सम्पर्कमा आइदिनुहोस् भनेर आउनु भएको छ। अब तपाईँको छोरी यदि आइहाल्नु भयो भने तपाईँ जुन यो मिडिया हेरेर बसिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई एउटा छोरी खोजिदिनको लागि चाहिँ अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, खोजिदिनुहुन्छ कि भनेर चाहिँ म यहाँसम्म आएको छु। हजुरहरूले हजुरहरूको आशीर्वादले नखोजेर नभेटाउँछु कि भनेर चाहिँ
ए, उसको स्वभाव भनेको चाहिँ अलिकति गाली गर्ने बित्तिकै चाहिँ ऊ चाहिँ घर छोडेर हिँड्ने पहिलादेखि स्वभाव थियो यो।
रिसाउने, हजुर घर छोडेर नि गर्ने हुन्थ्यो।
फोटो, छोरीको फोटोहरू केही छ ल्याउनु भएको छ?
फोटो छ यहाँ मोबाइलमा, हेर्नुपर्छ।
छ भने थोरै देखाइदिनुहोस् न है,
फोटो यही हो।
यो त क्यामेरामा देखाइदिनु, अलिकति जुम गरेर देखाइदिनु, यो चाहिँ यसो देखाइदिनु। हुन्छ, तपाईँको यो फोटोहरू सबै हामीले अब पठाइदिनु होला होइन, हाम्रो मिडियाको ठाउँबाट गर्दै अब उहाँ खोजी कार्य हामी दर्शक माझमा यो भिडियो राख्नेछौँ। अन्त्यमा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई अब खोजेर भेट्नु पाए हुन्थ्यो, भेटाउन पाएर अब उसको कहाँ छ के छ त्यति मात्रै बुझ्न पाए हुन्थ्यो मलाई त।
राम्रो मुखले सम्पर्कमा आए हुन्थ्यो भन्ने तपाईँ।
हजुर, सम्पर्कमा आयो हुन्थ्यो, फोन मात्रै गर्दै हुन्थ्यो म यहाँ छु भनेर।
हजुर,
हजुर, त्यति मात्रै भयो हुन्छ मलाई त।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ दिदी?
म एउटा सानो अफिसमा यसो खाजासाजा बनाइदिने काम गर्छु।
ए, दिनभरि छोरी चाहिँ घरमै हुन्थ्यो?
हजुर, घरमै छ।
ए, हिजो कति बजीदेखि तपाईँ चाहिँ खोज्न लाग्नुभयो आफ्नो छोरीलाई?
मैले बेलुका कोठामा आएपछि 6-7 बजीदेखि चाहिँ फोन गर्न थालेको उसको साथीहरूलाई, चिनेका अब यता आफ्नो मान्छेहरूलाई चाहिँ खोज खर्च गर्दाखेरि छैन, आएको छैन भनेर सबैले त्यसो भन्नुभयो। अनि मैले यसरी अब हराएपछि त खोज्न पऱ्यो भनेर अनि यहाँसम्म आएको।
ए, छोरी चाहिँ मोबाइल चलाउनेहरू त्यस्तो हो, छोरीसँग चाहिँ मोबाइल छ कि छैन?
मोबाइल त थियो, अब एउटा मोबाइल थियो, उसको मोबाइल खसेर डिस्प्ले गएर फुट्यो, मोबाइल छैन अहिले चाहिँ,
मोबाइल छोरीले मोबाइल बोक्नुहुन्न?
मोबाइल छैन अहिले। मोबाइल किनिदिने मम्मी भन्दै थिएँ, ल ल मोबाइल किन्नु होला नि त भोलि पर्सि भनेर भने मैले।
ए
अनि एउटा जब खोज्नु पऱ्यो, जब खोज्नु पऱ्यो, हिँड्न चाहिँ जब खोज्नु जान्छु भनेर हिँडेको छ अरे कोठाबाट चाहिँ भनेर त्यहाँ भन्ने मान्छेले त्यो सुनाउँछ, मलाई त्यो थाहा भएन।
ए, त्यहाँ घरबाट निस्किँदाखेरि कसैले पनि उहाँ छोरीले केही पनि भन्नु भएन, जस्तो हजुरआमालाई देखिरहनु भएको थियो भनेर भन्नुभयो होइन, हजुरआमाले पनि त्यस्तो केही कुरा म यहाँ जाँदैछु भनेर त्यस्तो कुराहरू केही पनि गर्नु भएन छोरीले?
हजुर, केही पनि भनेन मलाई त, केही कुराकानी केही भएन।
जे पनि उहाँ हजुरआमाले चाहिँ देख्नु भएको थियो तपाईँ छोरी निस्केको चाहिँ।
हजुर, उहाँ आमाले देख्नुभयो, नानी त हिँडेको छ बिहान 10 बजी टाइममा हिँड्न चाहिँ कहाँ कहाँ के गरे, हामीसँग बोल्ने ओर्ने केही गरेन भन्नुभयो।
तपाईँ बेलुका ड्युटीबाट आउँदाखेरि छोरी चाहिँ नभेटाएपछि आफू खोजी कार्यमा अगाडि लाग्नुभयो।
हजुर हजुर हजुर, म बेलुका आएपछि अनि फोन गरेर सबैले सोधखोज गरेँ, छैन भन्ने कुरा भएपछि अनि यहाँ आएँ म।
अब भोलिको दिनमा पनि तपाईँको छोरी जो यदि आइहाल्नु भएछ भने पनि होइन, उहाँलाई चाहिँ एउटा सम्पर्कमा आउनुहोस् भनेर चाहिँ तपाईँ आग्रह गर्न चाहनुहुन्छ?
हुन्छ, जहाँ भए पनि सम्पर्कमा आएर फोनमा मात्रै यहाँ छ मात्रै मलाई भन्दै हुन्छ। जहाँ गए पनि जहाँ म यहाँ छु, मलाई टेन्सन लिनु पर्दैन, म यहाँ छु भनेर मात्रै भनिदिनु हुन्छ मलाई त।
पहिलाको साथी जुन भन्नुभयो उहाँको घरमा गएर बसेको पहिला पनि भनेर भन्नुभयो, उहाँ साथीले कन्ट्याक्ट गर्नुभयो?
उहाँ साथीले पनि भनिसक्यो, छैन आन्टी आउनु भएको छैन यहाँ भन्नुभयो।
हुन्छ, तपाईँको हामीले समस्या, तपाईँको एउटा छोरी हराएको एउटा तपाईँको हामीले यो भिडियो हामी आम दर्शकमा राख्नेछौँ र सम्पूर्ण दर्शकहरूलाई पनि हामी के जानकारी गराउन चाहन्छौँ, उहाँको छोरी चाहिँ जुन हराएको छ, यदि कसैले देख्नुभएछ भनेदेखि तपाईँले सम्पर्क गरिदिनु होला अथवा तपाईँले नजिकैको एउटा प्रहरी चौकीमा चाहिँ उहाँहरूले खबर गरेर बुझाइदिनु होला। र तपाईँ जो बहिनी छ घर परिवारबाट टाढिएर चाहिँ तपाईँ आज आमाबाट एकदमै सम्पर्कविहीन हुनुभएको छ, आमा एकदमै भावविह्वल अवस्थामा रहेको छ, चिन्तित पनि हुनुहुन्छ। तपाईँ यदि यो भिडियो हेर्नुभयो भने जहाँ भए पनि तपाईँ आएर आमासँग सम्पर्कमा रहनु होला।
आमालाई चाहिँ एकचोटि फोन म्यासेज गरेर तपाईँ आफ्नो आमासँग जोडिनु होला भन्न चाहन्छु। अन्त्यमा जाँदा जाँदा केही कुरा छन् भने भन्न सक्नुहुन्छ दिदी।
मलाई त अब यति नै हो, मेरो त अब त्यही फोन मात्रै गर्दै हुन्छ मलाई। जहाँ गए पनि साथी काम गरेर बसे पनि आइदिए आयो हुन्छ, फोन म यस्तोसम्म छु मात्रै भन्दै हुन्छ मलाई।
हुन्छ दिदी, तपाईँलाई धन्यवाद। हस्, नमस्ते।
हस् नमस्ते। हस् त।